नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। यो दिदीबहिनी समूहद्वारा निर्मित रोज गार्डन हो। देख्न सक्नुहुनेछ रोज गार्डनको सुन्दरता, साथै बाहिरपट्टि लौरे ट्रेनिङ सेन्टरका भाइहरू। आज निकै गर्मी छ धरानमा। We love Dharan. पारिपट्टि सचेत धराने समुहको रक गार्डन देखिरहनु भएको छ भने दर्शक महानुभावहरू, यहाँ चाहिँ झाँक्री दह बनिँदैछ। म यतापट्टि जाँदैछु। यतापट्टि सचेत धराने समूहले काम गरिरहनु भएको छ। विशेष हिजो चाहिँ यहाँनिर बृहत रूपमा श्रमदान भएको ठाउँ तपाईँहरू देख्न सक्नुहुनेछ। आज पनि उहाँहरू काम गरिरहनु भएको छ। यो पारीको गेबिन वाल लाउनको लागि उहाँहरू यस क्षेत्रमा दिनैभरि काम गरिरहनु भएको छ।
हलिन्छ जस्तो लाग्यो। माथिको ठुल्ठुलो चाहिँ ल्याइदिएको, फेरि कतिको लग्यो भन्दा कि
फेरि यो ठुल्ठुलो ढुङ्गा बोक्ने सचेत मात्र हो नि त।
अरूले त फेरि छुनु पनि सक्दैन नि त होइन। त्यो भएको हुनाले अघि माथिबाट झार्नु भएको उहाँहरूले यसरी यहाँ झार्नुभयो, यहाँ थुपारेर फेरि यहाँबाट यहाँदेखिको चाहिँ त्यहाँ ट्याक्क होइन।
अब भोलि त्यहाँ लानुपर्ने
ओहो, र अब भोलि चाहिँ काम हुन्छ यसको होइन आज है।
भोलि काँधमा हाल्नु आउँछ
ओहो, भोलि फेरि काँधमा हालेर पारी भनेपछि धेरै मिहिनेत गरिँदैछ यो।
पारिँदैन। होइन, गर्नै पर्ने स्थिति छ है, होइन,
हो
गर्नै पर्ने स्थिति छ।
कहाँ जिमको कुरा चाहिँ नगर है।
अब अन्तिम अवस्थामा छ नि त यहाँ
यहाँ यही हो जिम भनेको।
ओ पक्कै पक्कै।
ग्यापलिङ त्यत्रो दुःख गरेर ल्याएको छ होइन।
होइन,
अहिले हामीलाई पनि ढुक्क लाग्छ नि त अब यो भयो भने त।
अब चाहिँ
त्यसपछि हामी आनन्द उता काम गर्छौँ, पानी पऱ्यो नि परोस्
है
यो अझै दाजु अझै हाइट उठ्छ कि यति नै हो?
भनेर क्या।
एक स्टेप यो साल यति नै हो।
अहिले लागि यो तालले त्यति नै हो। अब यस्तो यो एकतालि पानी बग्छ नि त, पानी बगेर यो समिन्छ फेरि होइन। समिएपछि चाहिँ अब हुन त यो अर्कै हुन्छ जस्तो लाग्छ मलाई त्यति बेला पनि।
एक स्टेप बढ्छ,
अहिले त पहिलाभन्दा त धेरै नै अल्गो छ नि त यो।
एक स्टेप बढ्छ होला होइन।
ओहो,
तर अब त्यो पानी कुदेको छैन, पानी कुदेपछि एकपल्ट बेस
किनभने पानी आएपछि भुइँ टक्छ यो,
कुदेपछि थाहा हुन्छ।
बस्छ नि यिनीहरूको, बसेपछि डबल हाल्नु पऱ्यो नि हाल्नुलाई।
हुँदैन,
डबल हाल्यो भने चाहिँ अझै स्टेप भयो क्या।
अझै सेफ हुन्छ।
पक्कै पनि
तिनीहरू चाहिँ डबलै छ त्यो माथिकोहरू चाहिँ, डबलै छ।
माथिको त डबलै छ ऊ। जे होस्, अब बिस्तारै हुन्छ डबल पनि। सचेत धराने समूहका हाम्रो टिमहरू खतरा छ, छुए कि होइन, सबै क्लियर काम गर्नुहुन्छ नि त।
कोसिस हुँदैछ। फेरि यत्तिकै यो जाली यत्तिकै पनि राख्नु भएन होइन।
ओ पक्कै पक्कै।
फेरि आज चाहिँ हामी अलिक मेन पावर कम भयो कि, नभए त सिधै त्यहाँ हाल्थेँ।
ए आज कतिजना हुनुहुन्थ्यो? ए 4जना, 5 6 7 8 9 10जना मात्रै हो।
अब
ओहो
10जना फेरि अब हेभी हेभी बोक्ने चाहिँ हामी चाहिँ फाकफाकै भइसक्यो, अलिक उयो भयो।
ओ आहा
अब त्यही भएर फेरि त्यहाँ लगेर राखौँ भने पनि भोलि फेरि पानी परिदिइहाल्यो नि होइन।
ओ समस्या।
जालीमा त हाल्नु सकिँदैन किन अल्गो छ होइन, गलेको छौँ आज।
ओ यो एउटा ढुङ्गा बोक्नुलाई त 4जना चाहिन्छ होला पक्कै पनि, त्यो जालीमा लाउनु त होइन।
ठुलो चाहिँ
ओ ठुलोहरू क्या, यत्रो ठुलो मात्रै छ नि त यो त फेरि।
ठुलो चाहिँ एकदम ठुलो चाहिँ नभए कति चाहिँ काँधबाटै जान्छ। मेन मेन ठुल्ठुलो चाहिँ त्यो एकदम ठुलो चाहिँ 4-5 जना चाहिन्छ, त्यही 8-9वटा छ होला न।
ओहो
हातेमालै गर्नुपर्छ त।
अरू चाहिँ काँधबाटै फाल्ने हो क्या।
ए पक्कै। र दाइ आज यति धेरै तपाईँहरूले अब होइन काम गर्नुभएको छ, आज त घरमा त जाने बित्तिकै निन्द्रा लाग्छ होला झ्याप्पै
लाग्दैन हाम्रो त त्यस्तै बानी भइसक्यो,
है, बानी भइसक्यो है।
कहाँ आज मात्रै होइन नि त,
बानी भइसक्यो।
रेगुलर हो।
अलिकति अब वाइफहरूले पनि साथ सपोर्ट दिइरहेछ होइन। यसो पोसिलो खानाहरू चाहिँ हुन्छ।
ए खानाहरू चाहिँ
आज होइन हस्बेन्डको हेभी काम छ भने चाहिँ अलिक यसो राम्रो खालको खानाहरू पाकिरहेको हुन्छ, त्यस्तो चाहिँ हुन्छ।
ओ है, भनेपछि घरमा पनि यस्तो राम्रो खानासाना भनेपछि हो
अलिक डाइट खालकोहरू होइन, अलिक कार्बोहाइड्रेट प्रोटिन फ्याट सबै मिलाएको हुन्छ।
पक्कै। फेरि यस्तो होला नि त, तपाईँहरूलाई त यो ढुङ्गा त केही जस्तो पनि होइन होला नि त, तपाईँहरू त फलाम उचाल्ने मान्छे हो होइन, त्यो भएर खासै त्यस्तो लाग्दैन होला होइन।
होइन, फलाम र यसमा धेरै फरक पर्छ।
हो
यो जिमले मात्र हुँदैन कि, यो कुमको बानी हुनुपर्छ।
हो। ए अँ,
त्यो जिममा पनि फेरि जसले चाहिँ अब थाईहरूको एक्सर्साइजहरू मजाले गर्छ नि, थाई र सोल्डरहरूको अल बडीको, त्यसले मात्र बोक्ने हो क्या, नभए उनीहरूको कर परान घोच्छ नि त, दुख्छ।
हजुर हजुर, हो। अँ, ए ओहो ओहो,
त्यही भएर यहाँ ग्रुपमा सायद सबभन्दा हेभी बोक्ने मै हुन्छ क्या। किन मेरो चाहिँ, म चाहिँ अब पहिला नेसनल खेलाडी हो, मेरो चाहिँ अब काँध साँधहरू प्रायः प्रायः उनीहरूको भन्दा चाहिँ अलिक पहिल्यैदेखि स्ट्रङ छ क्या त्यो।
तपाईँ हुनुहुन्छ? हजुर। ए ओ बा
अब अनि थाईहरू हुन्छ नि त, त्यो पावरहरू चाहिँ पहिला, त्यही भएर अरू बोक्दा पनि अलिकति त्यो कर खप्ने बानी छ क्या यस्तो।
हो हो
अब साथीहरूको चाहिँ अब मभन्दा वेट छ नि त होइन, तर उनीहरूको यस्तोहरू दुख्ने क्या त्यो।
हो, तपाईँ ए
अब रडमा ट्याक्क मिलेको रडमा गर्नु र जिममा होइन, त्यो हल्का यसो गर्नु र यहाँ आएर ड्याममा काँधमा हालेर कहाँ कहाँ घोच्छ के घोच्छ त्यो कर खप्ने बानी हुनुपर्छ।
म हो
अनि अलिकति हेभी वेट बोक्ने बानी हुनुपर्छ क्या।
हो, भनेपछि तपाईँ चाहिँ सबै खप्ने हो।
जिममा त अब आफूलाई जति ठिक लाग्यो त्यति बोकिन्छ नि त।
ए अँ,
दाजु, यो जिमको कुरा तपाईँले ठ्याक्कै जोडिहाल्नुभयो। कतिपय हाम्रो साथीहरू त देख्छौँ यति वेट चाहिँ उचालियो, आज यति रेकर्ड गरियो भने तपाईँको चाहिँ के छ त, कतिसम्म चाहिँ बेन्च प्रेस हान्दा?
त्यो होइन, आफ्नो बडी वेट अनुसार गर्ने हो होइन, आफ्नो बडी वेट अनुसार गर्ने।
ओहो
जस्तै अब मैले गरेको वेट मेरो साथी हिजो नर्मन आयो नि त, अब उसले गरेको वेट त म सक्दैन नि त, तर आफ्नो वेट अनुसार आफूले चाहिँ गर्ने हो क्या।
नर्मन दाई अब
जिउ बनाउने हो भने चाहिँ अर्कालाई पचाएर त्यो देखाउने एकछिन होइन, नयाँ भाइ आयो यत्रो वेट हाने जस्तो गर्ने, अनि एकछिनमा एक्सर्साइज फेरि होइन ऊ गएपछि आफ्नै तालमा त्यस्तोको बन्दैन। जसको चाहिँ उसको डेली सेड्युल हुनु पऱ्यो, हरेक दिनको सेड्युल हुनु पऱ्यो, कसैले कसैलाई देखाउने हुनु भएन। नर्मनले जति गर्यो मैले त्यति गर्ने भन्ने भएन क्या।
उहाँ त अब धरानकै स्ट्रङ्गेस्ट।
जस आफ्नो उयसमा चाहिँ कसरी लेभल ल्याउने, फिनिसिङ गर्ने त्यो हो, हरेक पार्ट बडीको एक्सर्साइज गर्ने होइन। अब जिम
भनेपछि जे होस् हाम्रो दाईको चाहिँ अरू जस्तो म चाहिँ हेभी उचाल्छु त्यो भनेर चाहिँ रेकर्ड चाहिँ गर्नु भएको छैन।
त्यो कहिले हुँदैन त्यो। अब त्यो एकअर्काको होइन, उसले हेभी वेट गरेर नि खोइ अब मसँग 90-95 केटाहरू पनि हुन्थ्यो, म 65 केजी हुँदाखेरि होइन, तर जित्ने फिनिसिङले हो नि त।
हो
मेरो झोला हो क्या, आफ्नो बडीको अब मुनिदेखि माथिसम्म साट्ट मिलाएर यस्तो गरेर बस्दाखेरि चाहिँ अब त्यो 90 केजी छेउमा पनि राम्रो देख्ने हुनु पऱ्यो क्या।
ए ओहो
सब प्याटपुट प्याटपुट मसलको होइन डेफिनेसनहरू सेपरेसनहरू चाहिँ प्ल्याट्टै निस्केर मसल टर्न भएर बसेपछि चाहिँ त्यो छेउको 90 केजी नै सानो देख्छ क्या फेरि
ओहो
ओहो दाजु,
भने चाहिँ टेक्निकल
फिनिसिङ।
तपाईँले जस अब कति सालमा जिम थाल्नुभयो, कसरी यो क्षेत्रमा जिममै लाग्छु? अब जिम त अब भन्छ नेपालमा त अलिकति एक्सपेन्सिभ, सबसे एक्सपेन्सिभ गेम हो होइन। अहिले त पहिला तपाईँहरूको पालामा त प्रोटिन पाउडरहरू केही पनि थिएन, अहिले त प्रोटिनहरू एकदम स्ट्रेट के के चलाउनुहुन्छ।
त्यस्तो थिएन। अहिले त म्याक्सिमम्
त्यो चाहिँ कसरी सोच आयो क्या जिम गर्छु, जिम लाइनमा?
होइन, हाम्रोमा त यस्तो हुन्थ्यो नि त। अब हाम्रो पालामा चाहिँ के हुन्थ्यो नि, अब त्यो भर्खर उयो भइरहेको थियो कि ट्रेन्ड आइरहेको थियो कि अलिकति दाईहरूले जिउ बनाउने होइन, जस्तै सञ्जय दत्तले ट्रेन्ड गर्यो नि त इन्डियामा होइन, त्यो छाप चाहिँ अब हाम्रो दाईहरूलाई भेट्यो, हामीले पनि अलिअलि भेटेको थियो होइन। त्यो भेटेपछि अब हामी चाहिँ के भने त्यो यङ एजमा स्कुलमा चाहिँ अब म त यहीँ पढेको नि त, अहिले यो आदर्श छ नि, आदर्श भने चाहिँ पहिला सेकेन्ड्री बोर्डिङ स्कुल हो क्या।
ए
त्यो स्कुल चाहिँ त्यो स्कुलको एरिया पुरा त्यो सुनसरी टेक्निकल पछाडि यो तलको के भन्छ उच्चहरू सबै पहिला उयसको सेकेन्ड्री बोर्डिङ स्कुल हो। त्यति बेला हायर स्कुल भनेको एउटै मात्र यही मात्र थियो धरानमा, सेकेन्ड्री हायर लेभल स्कुलको। अरू सबै स्कुल एक दुईवटा जुनियर लेभलको थियो 5 कतिसम्म, अनि विजयपुर 7सम्म थियो, बाँकी सबै हायर स्कुल चाहिँ उयोमा पूर्वदेखि सबै पढ्नु यहीँ आउँथ्यो। त्यति धेरै स्टुडेन्ट थियो, 4000 5000 10,000 त्यस्तो हुन्थ्यो। त्यही बेला अब म चाहिँ त्यहीँ छेउमा जिम थियो क्या, राजभवन दाइको एउटै मात्र थियो धरानमा।
ए
त्यति बेला त्यो बेन्च प्रेसहरू सबै काठको थियो दाइकोमा होइन, हामी त्यसरी गर्थ्यौँ। तर म चाहिँ त्यहाँ त्यति बेला यङ एजमा थियो, 15-16 त्यस्तो गएर डिप्सहरू गर्ने, उयो गर्ने, 2-3 महिना नगर्ने, घुम्नु जाने डुल्नु जाने यस्तो क्या। त्यो अल्लरे पैसा हुन्छ चुरोट सुरोट खाने होइन, सोअप गर्नु जाने देखाउनु जाने हुन्छ नि त, त्यो लुगा लाउने बिगटक दिने एज हुन्थ्यो। त्यस्तोमा अनि 2 महिना गऱ्यो, 4 महिना हिँड्यो, बिगटक भएर त्यस्तै हो।
ओहो
तर म कन्टिन्यू लागेको चाहिँ 54 साल चैतदेखि हो।
अहिले पनि तपाईँ गरिरहनु भएको छ, गइरहनु भएको छ?
अहिले चाहिँ म फिटनेस मात्र गर्छु।
ए
त्यसपछि चाहिँ तपाईँले कुन कुन टाइटलहरू होल्ड गर्नुभयो?
मैले त 55 सालदेखि खेलाइहाल्यो राजभवन दाइले। तर मैले एकैचोटि मिस्टर धरान म एकै तालमा भएको होइन, म 2-3 पल्टमा भयो होला।
ओहो।
म भिड्नु चाहिँ मैले 55 सालदेखि नै भिडेँ। अनि मैले 55-56मा चाहिँ म भर्ती भिडेँ, त्यो साल म जितेँ होइन। 56मा भर्ती भिड्नु गएर आएर म त्यो वेटै नखेला नि छिर्दाखेरि जस एक्सर्साइज मेरो जिउ त राम्रै थियो, आएर छिर्दा नि म सेकेन्ड भएको थिएँ कि।
ओहो।
यहीँ बसेर दावेदार नै थिएँ नि त म।
त्यस पछाडि 57 58 59 नै भएन कि गेमै भएन, गरिरहेँ। अनि 60मा गेम भयो, मैले त्यति बेला मिस्टर धरान जितिहालेँ। त्यहाँदेखि 61 62 64 यिनीहरू चाहिँ मिस्टर पूर्वाञ्चल रेगुलर।
धर्मश्रीतिर पनि जानुभयो?
सुनसरी पछि धर्मश्रीमा न वेटमा 55 वेस्टमा गएँ। अनि त्यस पछाडि नेपालमा पनि वेटमा, त्यस पछाडि राष्ट्रिय टिम भएर अनि 5-6 वर्ष बसेँ अनि आएको।
यो जिम अलिकति एक्सपेन्सिभ महँगो खेल भनिन्छ, यो चाहिँ के जस्तो लाग्छ दाजु तपाईँलाई?
महँगै हो नि, महँगै हो। अब यसको चाहिँ मजाले भनिदिनु पर्ने चाहिँ किन महँगो भने यो चाहिँ यस्तो हो क्या, अब हामीले फ्याट होइन, प्रोटिन, कार्बोहाइड्रेट चाहिँ एकदम मिलाएर खानुपर्ने हुन्छ होइन बडी बिल्डर। अनि फ्याट कति बेला खाने, कार्बोहाइड्रेट कति बेला खाने, प्रोटिन कति बेला खाने, त्यो खानु जान्नुपर्ने हुन्छ। र बडी बिल्डरले भन्छ नि अब 23-24वटा दिनमा अन्डा खान्छ भन्छ नि त, त्यो एकदम सत्य हो। तर रानी खाँदैन भनेर चाहिँ भन्दैन नि त।
ओहो।
अनि नयाँ मान्छेले सुन्दाखेरि अनि अचम्म मान्छ क्या, दिनमा 1 क्रेट होइन 1.5 क्रेट अन्डा खान्छ भन्दा त अनि त्यो रानी शुद्ध होइन नि त, रानी त फाल्छ नि होइन त्यस्तो।
ए रानी चाहिँ फाँडा। ओहो।
अब तर रानी पनि खान्छ, कुन बेला खान्छ क्या, त्यस्तोहरू सबै हुन्छ। कार्बोहाइड्रेट फ्याटहरू चाहिँ हामी एक्सर्साइज गर्नु वर्कआउटभन्दा अगाडि लिन्छौँ क्या प्रायः लिँदाखेरि, किनभने तागत चाहियो नि त, उठाउनु पऱ्यो। प्रोटिन मात्र खायो भने प्रोटिनमा त तागतै हुँदैन होइन। प्रोटिन चाहिँ आफ्टर उयो, त्यो चाहिँ आफ्टर उयो चाहिँ हामीले रेड मिट मात्रलाई डेभलप गर्ने हो होइन, मसललाई मात्र उयो गर्ने हो, इम्प्रुभ गर्ने कारणले हामी चाहिँ जति सक्दो एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ हामी फ्याटहरू खानु पऱ्यो भने उस जस्तै थुक्पा सुक्पाहरू खाजामा लिनु सकिन्छ होइन, केरा सेराहरू यसो खाएर अगाडि दुधसुधहरू होइन। तर बाँकी त्यस पछाडि गएर चाहिँ हामी प्रोटिन भएको कुराहरू मात्र अपलोड गर्छु क्या, लोड गर्छु जिउमा, तब त्यो जिउ चाहिँ राम्रो हुन्छ।
दाजु जस्तै अब तपाईँहरूको पालोको जिम र अहिलेकोमा चाहिँ के फरक छ?
आकाश पतल चाहिँ हाम्रो पालामा आइरन हो, तर मैले अब भेटेँ, मैले नि 7-8 वर्ष त उयो भेटेँ, तर त्यति बेला अब हामी लास्ट लेभलमा आइसकेको थियो कि। तर अहिलेको भाइहरूलाई त अहिले नै हो, तर जति पनि यो उयो आयो भने मल्टी आयो भने जे आयो भने जिउ त सब बडी बिल्डरलाई थाहा हुन्छ, जिउ त उसले नै बन्ने हो। उनीहरूले नि जिम हलमा अहिले नि मलाई म्याक्सिमम् जहाँसम्म लाग्छ अहिले नि आइरनले नै गर्छ क्या।
आइरनले नै हो।
किनभने आइरनले जस्तै अब यो हामी फ्लाइ गर्छु होइन, त्यसले अब जस्तै हाम्रो त्यो मिसिनमा त सबैको एउटै उयो हुँदैन नि त, र त्यसले कहाँ लानु भने त्यहाँ मात्रै जान्छ होइन। तर हामीले आइरनमा चाहिँ के हुन्छ, आफूलाई जहाँ उयो हुन्छ त्यहाँसम्म लानु सकिन्छ क्या होइन।
हो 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 हो।
डम्बलहरू जहाँसम्म गर्नु सकिन्छ, त्यस्तै अब डम्बल प्रेस भयो होइन, सबै मिलाउनु सकिन्छ क्या, स्क्वाट भयो होइन। त्यो मिसिन भनेर आइरनमा धेरै फरक हुन्छ।
है।
आइरनले चाहिँ तिम्रो एक एक सुधा ब्यालेन्स गरेर मिलाएर लानु सकिन्छ क्या। चाहिने लास्टमा आइरन हो, प्लेयरले चाहिँ आइरनै चलाउँछ बढी मिसिनभन्दा पनि, किनभने आइरनमा सबभन्दा लेभल लेभल जानु सकिन्छ क्या।
आइरन नै हो है।
मिसिनले त अब उसले जहाँसम्म जानु हुन्छ त्यहाँसम्म जाने हो मिसिनले, हो कि भन्नु त्योभन्दा बाहिर गइँदैन नि त। आइरनले चाहिँ फेरि जानु सकिन्छ क्या, किनभने सबैको बडी एउटै हुँदैन, हो किन।
ओहो हो
कसै खुट्टा बाङ्गो हुन्छ, उसले अलिक गरेर गर्नुपर्ने हुन्छ, त्यो त मिसिनले त्यो त मिलाउँदैन, त्यो चाहिँ आफूले मिलाउनुपर्छ नि त।
ओहो, फिक्स हुन्छ।
त्यो त त्यसको लागि आइरनहरू नै चाहिन्छ। कसैको हात अलिक यस्तो हुन्छ होइन, मैले जसरी गरेँ उसलाई त्यसरी मिल्दैन, कसै हात बाँगेर भाँचेर आएको हुन्छ, उसको सिधै हुँदैन, त्यो आफ्नो आइरनले हो त्यो सबै।
हो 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 हो। जस्तै यो मेसिनको कुरा त अब आइरन र मल्टी जिम होइन, अब आइरनले नै ज्यान बन्छ भन्नुभयो।
मल्टी चाहिँ यस्तो, मल्टी चाहिँ फिटनेसको लागि राम्रो हो क्या।
हजुर।
जस्तै अब सजिलो भयो नि त, धेरै उयो गर्नु पर्दैन होइन, त्यही सामान हुन्छ त्यहीँ गर्ने, आउने, पसिना बगाउने, जाने। आइरनमा त खट्नु पऱ्यो नि त, आइरन चलाउने म्याक्सिमम् खेलाडी नै हुन्छ क्या, जसले आइरन होइन। अहिले नि जिममा मल्टीमा पनि आइरन त हुन्छ नि त होइन, फ्री डम्बल हुन्छ होइन, सबै हुन्छ, बारबल हुन्छ नि, बढी उनीहरूले त्यही युज गर्छ नि त।
हुन्छ हुन्छ, डम्बल हुन्छ। हो हो।
जस्तै बेन्च प्रेस पनि त हुन्छ नि त, मल्टीको मिसिन हुन्छ नि त, तर बडी बिल्डरलाई हेरेर त पक्का प्रोहरूले त आइरनै बेन्च प्रेस चलाइरहन्छ नि त होइन, फाल्टै बेन्चमै बसेर गरिरहन्छ नि।
हजुर।
मिसिनमा त त्यो उसले जे भने त्यही मात्र गर्ने हो, त्यस्तो हुन्छ क्या, आइरनले भन्छ।
दाजु यो पहिला अब तपाईँहरूको पालामा चाहिँ जिम गर्दा जस्तै कस्तो डाइटहरू खानुहुन्थ्यो? अहिले त अब विभिन्न पाउडरहरू छ।
त्यो सिम्पल हाम्रोमा त अब हाम्रोमा यता नेपालमा थिएन होइन, नेपालमा थिएन। अब विदेशमा मैले चाहिँ ज्वाइँलाई कहिले दाइलाई होइन, मैले तर विदेशबाट खाने भने चाहिँ मल्टिभिटामिन्स मिनरल्स होइन, अनि फिस ओइल मात्र हो।
फिस
अरू नि उनीहरूले अब कहाँ भेट्थ्यो भेट्दैन थियो होइन, टाढा जानुपर्छ भन्थ्यो। इन्डियामा चाहिँ त्यो तारस कम्पनीको मेगामास हुन्थ्यो क्या, 3 केजी खालको क्या, त्यो मात्र हो, मेगामास भन्थ्यो, त्यही हो त्यो बेला चाहिँ।
ओहो, मेगा मार्क्स। त्यो चाहिँ साइज चाहिँ गेनर होइन? गेन।
गेन भयो त्यो, अब त्यो बेला खाइयो क्या अब होइन त्यस्तै। तर अलिक पछि पछि जब म लेभलमा आउँदै गएपछि 66 सालदेखि उता चाहिँ म चाहिँ अब बाहिरैबाट प्रोटिनहरू हुन्छ नि, वे प्रोटिनहरू यस्तोहरू चाहिँ माग्नु थालेँ क्या, माग्यो। अनि चाहिँ त्यस पछाडि चाहिँ खाएँ मैले नि, तर स्टेरोइड चाहिँ गरिनँ। स्टेरोइड चाहिँ अब अहिले त स्टेरोइड गर्छ नि त,
अहिले त्यो बिना त
त्यो बिना त अहिले गेमै खेल्दैन केटाहरू होइन।
गेमै हुँदैन।
तर स्टेरोइडले अब अहिले क्षणिक हुन्छ, स्टेरोइडले क्षणिक हुन्छ, हामी जस्तो चाहिँ तिनीहरू हुँदैन, लेखेर दिन्छौँ होइन।
जस्तै नि
जुन उनीहरू रिटायर भएर जुन हाम्रो अनुहार, जुन हाम्रो फेसहरू छ नि, हाम्रो कपालहरू छ, हाम्रो स्किनहरू छ नि, त्यस्तो चाहिँ तिनीहरूको हुँदैन। छिट्टै बुढो देख्छ, तालु हुन्छ होइन, कि अनुहारतिर यस्तोतिर थोप्ला थोप्ला हुन्छ, स्किन पनि राम्रो हुँदैन क्या तिनीहरूको। अनि तिनीहरू चाहिँ अलिकति धेरै बिरामी हुन्छ, जोइनहरू दुख्ने।
त्यही त अहिलेको युवा पुस्ताहरूलाई चाहिँ अब डाइरेक्टै ज्यान चाहिन्छ, डाइरेक्ट स्ट्रेटमा लाग्छ, त्यो चाहिँ के नगर्नु।
म त नगर्नु भन्छु होइन, बरु नखेल्नु, नखेल्नु नै भन्छु म चाहिँ, किनभने बडी बिल्डिङमा त्यस्तो अब म अहिले छैन पनि होइन, अब त्यस्तो स्कोप पनि छैन।
फेरि नेपालमा स्कोप पनि छैन।
म त अब बरु के अरे कुनै गर्नु भन्छु, के अरे फिटनेसै गर्नु, राम्रो तरिकाले गर्नु भन्छु होइन। यी त नेचुरल छ नि त डाइटहरू, ध्यान चाहिँ दिनु पऱ्यो क्या, किन्नु पऱ्यो होइन, के केमा प्रोटिन पाउँछ, के केमा फ्याट पाउँछ नि त नेचुरल खानेकुरा पनि, त्यो मिलाएर होइन, आफूले पर पाउन्ड कति खानुपर्ने आफ्नो बडी वेट अनुसार होइन, एक्सर्साइज गरेर तिनीहरू सबै मिलाएर उसले खायो भने पाउँछ क्या, यहाँ बजारमै पाउँछ क्या। तर अलिकति दुःख हुन्छ, खोज्नु जानु पऱ्यो, किन्नु पऱ्यो होइन, भेजबाट होइन, मिटबाट सबैबाट ल्याउनु पऱ्यो, दुधबाट माछाबाट खोज्नु पऱ्यो क्या। त्यो खोजेर अलिकति त्यो मिलाउनु चाहिँ गाह्रो हुन्छ, टाइम लाग्ने हुन्छ क्या। अब उनीहरूले चाहिँ त्यो उयो स्टेरोइड भनेर सिधै भेट्छ, चारवटा घोचेपछि उसले केही गर्नु परेन, डिप्सै गऱ्यो भने फुलिहाल्छ ऊ त, हो त्यस्तो छ। अब अहिले त म त त्यही भएर भाइहरूलाई चाहिँ अहिलेको जेनेरेसन के हुन्छ भने अब स्कोप पनि छैन, अब गेम खेल्नुहुन्छ भने नि नेचुरल डाइटबाट खेल्दा पनि त्यस्तो रिजल्ट नराम्रो चाहिँ आउँदैन, राम्रै आउँछ होइन रिजल्ट, तर अलिक लामो दुःख गर्नुपर्छ।
आउँदैन।
जस्तै अहिलेकोहरूले स्टेरोइड गर्नेहरूले अब एक वर्षभित्र राम्रो गऱ्यो भने अब नेचुरल कोइदाले डाइट खानेहरूले यिनीहरूले गऱ्यो भने 4-5 वर्ष टाइम चाहिँ लाग्छ, तर बन्नेपछि चाहिँ गाह्रो हुन्छ, फेरि त्यो स्टेरोइडले भेट्दैन कि, अनि बिरामी हुँदा नि हतपति सुक्दैन, त्यो त्यत्रो कति वर्ष लगाएर बनाएको छु हतपति बिग्रिँदैन होइन। स्टेरोइड त फेरि गेम सक्ने राखसुत भइहाल्छ, पुग्दैन डेली गर्नु तिनीहरूलाई पैसा। तर नेचुरल अब दाल भात खाएर बनाएको जस्तै हो यो नेचुरल कुरा खाएर गएको, त्यो त लङ टाइम राम्रो हुन्छ क्या। त्यो मेहनत हतपति हरायो। अहिले खोइ मलाई के लाग्छ, मेरो अब यत्रो वर्ष मैले छोडेर आएँ होइन, मैले त्यो त त्यस्तो बिग्रेको छु जस्तो लाग्दैन जिउहरू होइन।
दाजु यो नि अहिले अब धेरै जस्तो युवा पुस्ताहरू यो जिममा लागिरहँदा अलिकति बुझाइ पनि के गलत अथवा सही हो त्यो अब दाजुले भनिदिनुहुन्छ। जस्तै वे प्रोटिन पाउडरहरू युज गर्दा चाहिँ शरीरलाई असर गर्छ भन्ने है, हो
गर्दैन गर्दैन गर्दैन, मैले अहिले नै भन्दै गर्दैन। तिनीहरू भनेको चाहिँ पक्का नेचुरल हो, जुन कम्पनीले नै होइन लिगल हो, लिगल होइन।
नेचुरल हो। अनि के किडनी जाने,
त्यो किडनी चाहिँ यस्तो हो, तिम्रो त्यो अर्को हुन्छ कि तिनीहरू चाहिँ जुन चाहिँ त्यही भएर अलिकति जुन त्यो हार्मफुल चाहिँ जुन चाहिँ डाइट गेम खेल्ने बेला गर्छ नि, जुन वेट घटाउने टाइममा चाहिँ गर्छ नि, त्यो बेला चाहिँ हो ध्यान दिनुपर्ने।
ओहो,
त्यो डाइट घटाउने टाइममा जस्तै क्रिएटिनहरू भन्छ होइन, अरू अरू भन्छ, यिनीहरू चाहिँ खाँदाखेरि चाहिँ कति कुरा चाहिँ पानी धेरै खानुपर्ने हुन्छ। त्यो खाएपछि स्ट्यामिना इन्क्रिज गराउँछ त्यसले होइन।
ओहो,
धेरै अब 3-4 गर्ने मान्छेलाई 10-12 ह्यामिन गर्ने बनाइदिन्छ, स्ट्यामिना इन्क्रिज हुन्छ, तर पानी धेरै खानुपर्ने हुन्छ, उसले पानी खाने किडनीहरू जान्छ। त्यही भएर त्यस्तो चाहिँ त्यो चाहिँ हार्मफुल हुन्छ उयसमा चाहिँ के भन्छ, तर त्यो पनि लिगलै दिएको हुन्छ नि त, लिगलै हो त्यो पनि, तर खानु जान्नु पऱ्यो क्या त्यो चाहिँ। जस्तै गेम खेल्ने बेलाको डाइट कन्ट्रोल गर्ने बेलाकोमा चाहिँ वेट घटाउने बेला मस्कुलर बनाउने बेला चाहिँ त्यो दबाईहरू चाहिँ अलिक सल्लाह लिएर खानु, नजानी नखानु, म चाहिँ त्यही भन्छु।
है,
तर मसल वेट बढाउनेमा चाहिँ कुनै पनि यो वे प्रोटिनहरू छ नि, यसमा चाहिँ हार्मफुल कुनै पनि छैन, यता घटाउनेमा चाहिँ छ क्या।
ओहो भने एहे,
तर त्यहाँ पनि तर लिगलै हो, तर भाइहरूले नजाने यो खायो भने घट्छ अरे भनेर खान्छ, अनि भित्र उसलाई रुल्स थाहा हुँदैन नि त, त्यो रुल्स थाहा नहुनाले चाहिँ गाह्रो हुन्छ क्या। तर उसले हाम्रो इन्स्ट्रक्टरहरू हुन्छ नि त जिममा, उनीहरूको सल्लाह लिएर खायो भने चाहिँ राम्रो। तर इलिगल भन्ने त्यस्तो किडनी जाने त्यस्तो अवस्था चाहिँ आउँदैन, तर उसले आफै जान्ने भएर खायो भने चाहिँ हुन्छ। उयसमा यो वेट घटाउने र मस्कुलर बनाउने टाइममा चाहिँ त्यो डाइटहरूमा चाहिँ म्याक्सिमम् चाहिँ त्यही पनि त्यसमा चाहिँ स्पेसली क्रिएटिनै पर्छ होइन।
त्यो चाहिँ ध्यान दिनु पर्यो।
जस्तै ब्रान्च एन्ड एमिनो एसिडहरू छ, के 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 केहरू छ, तर सबभन्दा हार्मफुल क्रिएटिनै हो।
क्रिएटिन
तर त्यसले नै फेरि रिजल्ट राम्रो दिने हो नि त। र पानी चाहिँ खानु पऱ्यो, त्यो खाएपछि मिनिमम दिनमा उसले 5 लिटरदेखि लिएर माथि खानुपर्छ पानी हो।
है,
त्यसले त्यस्तो छ, त्यसमा कन्फ्युज नभए हुन्छ। तर जुन चाहिँ अब क्लोज गेमको क्लोज टाइममा खान्छ नि त अब यो होइन, मस्कुलर अब डाइटिङ गरेको बेला खाने जति पनि सप्लिमेन्टहरू छ तपाईँहरू अब यहीँबाट भनिदिन्छु भाइहरूलाई, अहिले त बहिनीहरू पनि गर्छ होइन जिममा, भाइ बहिनीहरूलाई भन्छु अलिकति त्यहाँ तपाईँहरूको जुन चाहिँ एउटा इन्स्ट्रक्टर छ उहाँहरूको सल्लाह अनुसार नभए एउटा सिनियर दाइहरूको सल्लाह अनुसार मात्रै लिएर खानु होला।
ओहो, बहिनीहरू पनि।
जति पनि अब बडी होइन डाइट कन्ट्रोल गरेर बडी बनाउँछु भन्ने, मस्कुलर बनाउँछु भन्नुहुन्छ, उहाँहरूले सल्लाह लिएर मात्र खानु होला होइन। बाँकी त्यो अब वेट बढाउनेहरूमा त्यस्तो प्रब्लम छैन, वे प्रोटिन होइन त्यस्तोहरूमा छैन।
यो विशेष गरी अहिले लेडिजहरू यो जिमपट्टि अलिकति लागिरहनु हुँदा उहाँहरूको चाहिँ अहिले अब भर्खर भर्खर त छोरी मान्छे अलिकति जिममा देखा पर्नुभयो होइन, उहाँहरूको मान्यता चाहिँ अझै पनि के छ भने जिम गर्ने बित्तिकै छोरा मान्छेहरू अथवा गेम खेल्ने जस्तो यत्रो यत्रो बडी भइहाल्ने, त्यो चाहिँ वास्तवमा के हो दाजु? हुन्छ त साँच्चै?
त्यो त एकैछिनमा कहाँ
म त गर्दिनँ, मेरो त बडी भएर यत्रो ठुलो भयो भने के?
हुँदैन, त्यस्तो होइन, त्यो अब त्यस्तो हुँदैन। त्यो आफूले आफ्नो अनुसार हुन्छ। जिममा गएर अब होइन भाइले अब बहिनीले म कस्तो खालको जिम बनाउने त्यो अनुसारको एक्सर्साइज गर्ने हो क्या।
एक्सर्साइज हुन्छ।
अब बडी बिल्डर र फिटनेस गर्ने मिल्दैन देख्नुहुन्छ नि, जस्तै मिसर धरान खेल्ने केटाहरू स्यान्डो भेषमा भने तिनीहरू नसा ससा पडाक हुन्छ, फिटनेस गर्ने होइन। अहिले तिमी हामी जस्तो हुन्छ, मसल कम होइन, त्यो पार्ट्सहरू कम हुन्छ नि त हाम्रो, त्यो फिट हुन्छ नि त हामी, यसो हल्का सबै जिउ यताबाट हेर्दा राम्रो देख्छ, तर बडी बिल्डर त चिनिहाल्छ नि त, यस्तो छुटिरहेको हुन्छ, यस्तो होइन नसाहरू कुदिरहेको हुन्छ होइन, त्यस्तो त्यही हो।
कम हुन्छ। ओहो, छुट्टी नसै नसा।
उनीहरूको र हाम्रो एक्सर्साइज फाल्टो हुन्छ नि त। म रिटायरमेन्टको गर्दैछु एउटा फिटनेस हिसाबले, तिमी मोडलिङ स्टाइलले गर्दैछौ होइन, त्यस्तो हुन्छ, फरक फरक हो।
ओहो,
जस्तै बहिनीहरू पनि छ नि त,
त्यही त, त्यो बहिनीहरूको लागि विशेष सुझाव दिनुपर्दा चाहिँ।
लेडिजहरू पनि त्यही हो। अब बडी बिल्डर गर्ने देख्नुभएको छ अहिले नेपालमा छ त्यो बहिनी होइन, दुई तिनजना बहिनीहरू छ होइन, उनीहरू बडी बिल्डरै भएर हिँडिरहेको छ, उनीहरू लुगै लाएर हिँड्छ होइन, उनीहरू यस्तो यस्तो आर्म्सै छ त्यो बहिनीहरू, मेडलै जितेर आइसक्यो कति होइन।
छन् छन्। धरानकै इभन धरानमा पनि छन् दुई तिनजना।
अब फिटनेसमा हिँड्ने, फिटनेसमा कबिर भाइको मिसेसहरू बहिनीहरू छ होइन, उनीहरूले राम्रै बनायो।
हो हो,
झुना दिदी भयो होइन, त्यत्रो एज पुगेको दिदी अहिले कस्तो फिट छ त होइन।
हजुर हजुर।
अब फिटनेसको हिसाबमा उहाँहरू छ, त्यही हो, आफ्नो स्टाइलले गर्ने हो। कसैले हिप छैन भने चाहिँ हिप गर्नु जान्छ होइन, त्यो पनि राम्रो हो, आफ्नो गर्ने हो। त्यो अब जस्तो होइन आफूले जस्तो बनाउनु पऱ्यो त्यो अनुसार गर्ने हो।
भनेपछि जिम जाँदैमा हो।
त्यो जिम जाने त्यो फुलिन्छ भन्ने कहाँ फुलिन्छ नि होइन। अब उसले फुलाउनु हो भने फुलाउने, म मोडलिङ स्टाइलले बनाउँछु भने त्यो अनुसार हुन्छ क्या। जिम गएर वेट छुने चाहिँ बढ्ने भए त केटाहरूको पनि हात बढिहाल्छ नि, बढाउनु पनि ध्यान दिनै पर्छ। गएर वेट छुने त कहाँ बढ्ने त आर्म्स, थाहै होला भाइलाई, आर्म्स नबढेर केटाहरू फ्रस्ट्रेसनै हुन्छ।
त्यही त दाजु, अलिकति यो विषयमा म थोरै तपाईँसँग जानकारी लिन चाहेँ। जस्तै कतिपय युवा पुस्ताहरू बडी स्ट्रक्चरमा पनि बडी बनावटमा पनि भर पर्छ कि क्या, कसैको अलिकति चाँडो ग्रो अप हुन्छ, कसैको कति खट्दा पनि उहाँहरू यस्तो दुःख गरेको, इभन म पनि जिमै जान्छु, उहाँहरूको देख्छु कहिले उनीहरूको चाहिँ न मासु लाग्छ न साइज लाग्छ, केही हुँदैन कि त्यो चाहिँ।
होइन होइन, त्यो त हुन्छ हुन्छ, त्यो यस्तो हो होइन। अब हाम्रो त्यो गड गिफ्टेडै हो क्या। कस्तो छ भने अब भगवान्ले हामीलाई यो संसारमा चाहिँ मान्छेलाई तिन प्रकारको बडी दिएको छ क्या।
ओहो,
एउटा मोटो होइन, एउटा अलरेडी फिट, जिमै गर्दैन तर उसलाई जिम जस्तो देख्ने, एउटा चाहिँ दुब्लो होइन, सिकुडे भन्छ नि त हामी।
फिट, ओहो, सुकुटी,
यो संसारमा भनेको अब हामीलाई भगवान्ले दिएको शरीर शारीरिक बनावट भनेको यो तिन प्रकारको छ क्या। यो तिन प्रकारले खाने डाइट पनि फाल्टो छ, एक्सर्साइज गर्ने तरिका पनि फाल्टो हुन्छ है।
ओहो, फल्टो,
त्यही हो क्या। त्यही भएर त्यो सबभन्दा गाह्रो उसलाई हुन्छ बढाउनुमा सिकुडोलाई, अनि मोटोलाई घट्नुमा, बिचको मान्छेलाई सजिलो, ऊ छिटो इम्प्रुभ हुन्छ कि अलरेडी ऊ राम्रो हुन्छ शारीरिक बनावट होइन।
सुकुटोलाई मोटोलाई घट्नुमा सजिलो।
ट्र्याक्टर लगभग झन्डै झन्डै तिमी जस्तै यस्तो हेर्दाखेरि अब यसलाई छिटै उयो गऱ्यो भने भइहाल्छ होइन, त्यस्तो हो। अब दुब्लो भाइहरूलाई गऱ्यो भने कहाँ उनीहरूलाई टाइम गर्दा गर्दा पनि मासु नै लाग्दैन। तर यति हो सबभन्दा उयो चाहिँ टाइम टेबल चाहिँ हुनुपर्छ।
ओहो,
बडी बिल्डिङमा टाइम टेबल भएन भने म त कति 15 वर्ष जस्तो त अब के भन्ने बियर सेयर केही पनि छुइनँ होला।
है,
साथीभाइदेखि टाढा, शुक्रबार भेट्ने होइन, अनि 7 बजीभित्र घर पुगिहाल्ने त्यस्तो थियो नि त। बिहान फेरि 6 बजी उठेपछि सुरु सेड्युलमा बाउले बिल तिर्नु जा भने नजाने, यता जा खेती जा नजाने, कहीँ नजाने, जिम जाने आउने घर बस्ने होइन, ठ्याक्क खाने, त्यस्तो हो।
एउटा
एकदम टाइममा हिँड्नुपर्छ। बिहान उठेदेखिको टोइलेट बसेदेखि सबै हुनुहुन्छ। फेरि बेलुका टाइममा एक्सर्साइज पनि त्यही टाइममा छिर्नुपर्छ।
खानु होइन,
भोलि 8 बजी गर्छ भने डेली त्यही 8, एकदम टाइम टेबलमा हुनुपर्छ।
है,
डिसिप्लिन त सबभन्दा पहिला, नभए त लाखौँ खर्च गरोस् त्यसले बनाउनु सक्दैन।
गेम है,
ए म साथीभाइहरू कति टाढा हुन्छ, धेरै सेक्रिफाइस गर्नुपर्छ, मिठो खानै पाउँदैन होइन। मिठो कहिले खान्छ बडी बिल्डरले? कहिले खानु पाउँदैन।
आजभोलि मात्र खानु पाइरहेको छु मैले, जहिले उसिनेकै उसिने खानुपर्छ होइन।
उसिनेको।
अनि नुन कम, चिनी कम, सबै कम, अरू बेला पनि होइन, पुरै अब स्किनदेखि लिएर सबै ध्यान दिनुपर्छ हामीले। गाह्रो छ जिउ बनाउनु भन्छ, गाह्रो चाहिँ गाह्रो छ। सेड्युलमा हिँड्नुपर्छ, साथीभाइदेखि टाढा हुनुपर्छ, न्यु इयर सियर केही पनि हुँदैन, दाइको बिहा बहिनीको बिहा केही पनि हुँदैन। अब ट्याक बिहा हुन्छ आफ्नो घरमा, आफू ट्याक आफ्नैमा खाने बस्ने हो।
टाइम।
अब अनि 2-3 दिन खायो भने एक महिनाको एक्सर्साइजै बिग्रिन्छ अनि
हो।
हो है।
होइन, एक महिनाको एक्सर्साइजै बिग्रिन्छ। अनि रातभरि बियर खाने 2 दिन एक्सर्साइज गर्नु मन पर्दैन। अनि त्यो बेला चाहिँ एकदम सिरियसै होइन्छ क्या। खेलाडी लेभलमा चाहिँ एकदम जो सिरियस हुँदैन, आज मेरो बहिनीको बिहा छ खाइदिन्छु भन्यो भने उसको कति दिन एक्सर्साइजै बिग्रिन्छ क्या, आज जाँदैन भोलि जाँदैन त्यस्तो हुन्छ क्या। आज खाइहाल्यो अब भोलि खान्छु, अब 2 दिन पार्टीसम्म भन्छ, अनि 3 दिन 4 त्यहाँदेखि 8-9 दिन एक्सर्साइज जाँदा कहाँ पुग्यो उसको रुटिन। त्यही भएर एकदम डिसिप्लिनमा जानुपर्छ, टाइम टेबलमा एकदम गयो भने चाहिँ बन्छ। तर त्यो शारीरिक बनावट चाहिँ यो संसारमा भगवान्ले 3 प्रकार दिएको छ, त्यही अनुसार प्रगति भनेको त्यही अनुसार हुने सबभन्दा फाइदा चाहिँ बिचको मान्छेको हो।
बिचकोलाई।
बिचको लागि।
अरू दुइटालाई गाह्रो, एउटाको बढ्दैन बढ्दैन भनेर गुनासो हुन्छ, अर्कोको घट्दै घट्दैन भनेर गुनासो हुन्छ। तर गाह्रो चाहिँ छैन, त्यही त डिसिप्लिनमा छिर्नु पऱ्यो उनीहरू, उसले के खानुपर्ने। जस्तै यसमा फेरि इन्स्ट्रक्टरको पनि हात हुन्छ, जिमको इन्स्ट्रक्टर हुन्छ नि, त्यो मोटे मान्छेलाई खाने डाइट उसलाई खुवाइदिने हुँदैन, फेरि उसको पुरै घट्ने खालको हुन्छ। खानेकुरा पनि बिहान उठेदेखि खाजा खानेहरू सबै उसलाई त्यो दिएको हुन्छ इन्स्ट्रक्टरले, उसलाई फेरि मोटाउने दिएको हुन्छ क्या।
फेरि धरानमा नि दाजु अलिकति अब म प्रत्येक जिम हलतिर त गइरहेको हुन्छु, तर त्यहाँनिर चाहिँ अलिकति ट्रेनरहरू पनि अलिकति होइन, उहाँहरू चाहिँ अलिकति अब विज्ञहरू नभएको देखाए।
जस्तै मैले पनि त्यही सुनेको छु, त्यस्तो विज्ञहरू छैन जस्तो देखिन्छ होइन। मैले चाहिँ सुन्नुमा आएको छु होइन, मैले पनि धेरै साथीहरू जान्छ त्यहाँ, हुन त मैले पनि मेरै साथीहरू देख्छु होइन, खै 2 वर्ष भयो भने चाहिँ जिम गएको प्रोग्रेसै देख्दिनँ होइन। होइन अब म बरु होइन अहिले जिम त्यस्तो साधारण छैन त, म फेरि 1 महिना 1.5 महिना पक्का म होइन उयसमा छिरेँ भने ल गेमै नखेले पनि मैले फेरि वेटहरू मजाले उठाउनु थालेँ म 1 महिना म अर्को भइहाल्छु, किनभने हाम्रो पहिलाको उयो छ
हो।
हो, पहिलाको छ नि त।
होइन। तर उनीहरूको चाहिँ म हेर्छु 2 वर्ष जान्छ भयो भन्छ के भन्छ, भाइहरू हेर्छु चोकमा त्यस्तै देख्छु कि। अब यी त अब भाइहरूको कमजोरी, यी त इन्स्ट्रक्टर, तर म्याक्सिममले अब खोइ सिकाउने छैन चाहिँ भनिदिन्छ भाइहरूले चोकमा चाहिँ। अब हाम्रो चाहिँ अहिले 8मा क्रन्च र उयो छ, फिजिकल फिटनेस छ होइन।
डिएफसी धरान फिटनेस।
तर प्रोग्रेस चाहिँ मैले त्यति जिम हलहरूको देखेको चाहिँ छुइनँ, सबै प्रायः प्रायः गुनासो हुन त अब उहाँहरूलाई अब मैले भन्दा पनि भाइहरूबाट सुनेकोहरू, जुन हाम्रो पालामा त आइरहनु भने प्रोग्रेस भनेको कस्तो देख्थ्यो नि त। जस्तै एउटा सिनियर खेलाडीले जुनियरलाई कसरी चेपेर लान्थ्यो, कसरी, जस्तै मनिष राई भयो, उहाँलाई सोद्धा हुन्छ, उनीहरूलाई मैले नै अब उयो गरेर गएको हो। हाम्रोमा चाहिँ त्यस्तो थिएन क्या, बा अहिले घमण्ड हो कि के हो भाइहरूसँग खोइ के हो, हाम्रो पालामा त्यस्तो थिएन। जस्तै भाइहरू सिक्छु भने नि हामी सिकाएर लान्थे होइन, त्यस्तो थियो। अर्को उयो अनिस शाक्यहरू, तिनीहरू सबै हामीले अब गरेकै भाइहरू त, पूर्णेहरू हामीसँगै गरेकोहरू सबै हो। रामदाल, हामी रामदाललाई मैले सिकाएर यहाँ धरानमा उयो गरेर मान्छेहरू।
रामढाल भन्ने बित्तिकै अहिले अब सायद नेपालको सबसे धेरै टाइटल होल्डर भइसक्नु भएको छ।
सुरुमा होइन, अब ऊ यहाँ एसपी अफिसमा थियो पुलिसमा, त्यही हो। तर अब अहिले त खोइ म भाइहरू पनि मिलेर हिँडेको देख्दिनँ, एउटा मिस्टर धरानमा अर्कोलाई डोमिनेट गरिरहेको होइन। त्यस्तो हाम्रो पालामा हामी साथीहरू, मेरै साथी फर्स्ट भयो भने हामी मिलेर हिँड्थ्यौँ, अर्को जिमको भयो भने जहाँ जाँदा पनि भेटेर पिकनिक सिकनिक जाँदा पनि होइन।
है।
अहिले त एकअर्कामा डोमिनेट त्यस्तोहरू भएर पनि सायद अलिकति इम्प्रुभ नभएको होला जस्तो लाग्छ होइन, एकअर्काले आइडिया सेयर नगरेको हुनसक्छ होइन, त्यही भएर इम्प्रुभ नभएको हुन्छ नि त। हाम्रो पाला त्यो एकअर्काको आइडियाहरू सेयर हुन्थ्यो। इन्डियासम्म जान्थ्यौँ हामी, बबी सिंहहरूलाई भेटेर आउँथ्यौँ।
है।
बबी सिंह अहिले नि इन्डियाको टपमा मान्छ, बुढो भइसक्यो होइन, अहिले पनि उसलाई टप्पैमा मान्छ होइन। उहाँहरूलाई भेटेर हामी सिकेर आएर यहाँ भाइहरूलाई पनि त्यस्तो ज्ञानहरू बाँड्थ्यौँ। तर अहिले त खोइ म त त्यस्तो देख्दिनँ भाइहरू, गेट टुगेदरहरू पनि देख्दिनँ, बडी बिल्डिङहरूको होइन, क्लबहरूको पनि देख्दिनँ म फेरि। जस्तै फिटनेसहरू हुन्छ नि एउटा भेला भएको, त्यसमा फिटनेसहरू पनि कमजोरी छ यो के भन्नु जिम हलहरूको पनि, त्यही भएर
हो। अलिकति उहाँहरूले क्वालिफाइड होइन, अलिकति ट्रेनरहरू राख्नु पर्यो होइन दाजु?
हो त्यही हो, अरू त के।
जस अब हामी लगभग अब निकै धेरै बेर कुराकानी गऱ्यौँ। अन्त्यमा चाहिँ यो बडी बिल्डिङमा लाग्ने अब फिजिकल फिटनेस त फाल्टै भइहाल्यो, उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ यो गेममा लाग्नेहरूलाई चाहिँ?
त्यही मैले भने नि अब अघि पनि मैले भने होइन, यो संसारमा अब हामीलाई भगवान्ले 3 प्रकारको जिउ दिएको छ, त्यसमा कुनै कुनै सबभन्दा पहिला सिकुडो भयो, अनि बिचमा भयो फिटनेस अलरेडी उसको अलरेडी भगवान्ले केही दिएको हुन्छ, लास्टमा भयो मोटो मान्छे होइन।
हो।
त्यस्तो हुन्छ। तपाईँहरूको आफ्नो जिउ अनुसारको उयसमा गएर जस्तै जिम हलमा इन्स्ट्रक्टरलाई आफ्नो जिउ अनुसारको डाइटहरू चाहिँ के के हो भनेर लिनु होला होइन। आफूले पनि त्यति चाहिँ अलिक कमन सेन्सहरू लाएर कुरा गरेर भन्नु होला। जस्तै अब तपाईँले खाने र मोटो मान्छे र खाने र दुब्लो मान्छेले खाने डाइट जिमहरूले र इन्स्ट्रक्टरले एउटै सब दबाई दियो भने चाहिँ त्यो चाहिँ ठिक छैन भनेर आफूले बुझ्नु होला। जुन मोटो मान्छेले खाने एउटा डाइट सेड्युल क्या, सप्लिमेन्टै नभनौँ न, उसलाई दिन्छ नि, जस्तै यो खाऊ यो खानु होइन, बिहान उठेर होइन यति थुक्पा खा भन्ला होइन, अनि दिउँसो यति चाउमिन खा भन्ला त्यो मोटो मान्छेलाई होइन, त्यो त भएन नि त, ऊ त झन् मोटाउने भयो नि त। त्यस्तै अब उसलाई क्या अब त्यो डाइट चाहिँ सिकुडोलाई हुन्छ क्या। हो यस्तो चाहिँ तपाईँहरूले अलिकति यो मैले सानो एउटा दिएको, त्यो चाहिँ तपाईँहरूले आफ्नो इन्स्ट्रक्टरलाई गएर एकचोटि भन्नु होला। अनि उहाँहरूले तपाईँहरूलाई डाइट दिएको र आफ्नै जिममा भएको सिकुडो मान्छेहरू पनि डाइट सेड्युलहरू हेर्नु होला, उसको खानामा के के छ त्यो मिल्दैन क्या। सिकुडोले खाने अर्कै हुन्छ, मोटोले खाने अर्कै हुन्छ, बिचको मान्छेको आफ्नै हुन्छ होइन।
अर्कै हुन्छ।
उसले जुन खाँदा पनि भयो, किनभने उसले म यत्तिकै बस्छु बरु प्याटापुटुक बनाउँछु भने त्यो तल्लोले खाने खाँदा पनि भयो होइन, म अलिकति बढाउँछु अनि उसले माथिल्लो मोटो मान्छेले खाएको पनि लिँदा हुन्छ अलिकति, त्यस्तो छ।
ओहो।
र अर्को कुरो अब तपाईँहरू गेम खेल्नुहुन्छ चाहिँ स्टेरोइड नगर्नु होला होइन, बिना स्टेरोइड पनि खेल्दा हुन्छ। हाम्रै बजारतिर पाउने भेजबाट भयो, मिटबाट भयो होइन, अब फलफुलबाट भयो होइन, जुसको लागि होइन, यस्तोहरू सबै पाउनुहुन्छ तपाईँहरूले होइन। प्रोटिन केमा हुन्छ, कार्बोहाइड्रेट केमा हुन्छ, फ्याट केमा हुन्छ जस्तो होइन, त्यो सबै तपाईँहरूले त्यो नेचुरल कुरो लिएर गयो भने तपाईँहरू लङ लास्टिङ हुन्छ बडी पनि। तपाईँहरू रिटायर भएर पनि धेरै वर्षपछि नि यो चाहिँ है मिस्टर काठमाडौँ, यो चाहिँ मिस्टर नेपाल भन्दा पनि पत्याउने जिउ हुन्छ। स्टेरोइड गरेर तपाईँहरू चाहिँ धेरै 2-3 वर्ष अर्कै मान्छेले नचिन्ने हुन्छ होइन, र स्वास्थ्यलाई पनि राम्रो हुँदैन। सबभन्दा पहिला हार्ट एट्याक हुन्छ स्टेरोइडले होइन।
ओहो।
तपाईँहरू हिँड्दा हिँड्दै कहाँ ढल्नुहुन्छ त्यो पनि थाहा हुँदैन। त्यही भएर स्टेरोइड नगरिकन गेम खेल्नु होला, त्यही हो। अरू अझै तपाईँहरूले नेटतिर हेर्नु पनि सक्नुहुन्छ। त्यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
ल हस्, हुन्छ, धन्यवाद।
लामै बसेँ म पनि साथीहरू।
दर्शक महानुभावहरू, तपाईँहरूलाई यो पारिपट्टिको प्रोटेक्सन वाल लाउँदै हुनुहुन्थ्यो सचेत धराने समूहका हाम्रो दाजुहरू। उहाँहरू विशेष जिम गर्नुहुन्छ। उहाँहरू यसरी ठुल्ठुलो ढुङ्गा पनि बोकिरहनु भएको हामी देख्न सक्छौँ। विशेष उहाँहरू जिमर भएको कारणले आज चाहिँ जिम सम्बन्धी के खानेकुरो सही हुन्छ, के स्टेरोइड चलाउनु नचलाउनु अथवा कसरी चाहिँ ज्यान बनाउन सकिन्छ। इभन उहाँ आफै मिस्टर धरान, मिस्टर पूर्वाञ्चल पनि हुनुहुन्छ हाम्रो राम, सरी हर्क दाजु, उहाँसँग थोरै कुराकानी अथवा साँच्चै पनि तपाईँहरू जिम गर्दै हुनुहुन्छ, फिटनेसमा लाग्नु भएको छ भने यो भिडियो चाहिँ साँच्चै तपाईँहरूलाई मनपर्नेछ। के चलाउने के नचलाउने, कुन कुरो खाने नखाने भन्ने कुरो तपाईँहरूलाई सकेसम्म मेरो भिडियोमा जानकारी दिने कोसिस गरेको छु। भन्दै आजलाई भने म तपाईँहरू सामु बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।